अरूमा चाहिँ किन मऱ्यो कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट पार्टी चाहिँ त्यहाँको अनुभव छुट्टै छ। हामी कहाँ चाहिँ किन मर्दैछ कम्युनिस्ट पार्टी?
बडा मेरो पनि पुरा ताजा सम्झनामा नरहेका कुराहरू तपाईँले सम्झाउनु भयो। यो चाहिँ धेरै अगाडिको कुरा थियो र सम्भवतः यो 70को चुनावभन्दा अगाडिको कुरा थियो। र प्रचण्ड कमरेडले चाहिँ पार्टी मरिराखेको छ, गुटहरू जन्मिराखेका छन् भनेर बडा लाक्षणिक कुरा गर्नुभएको थियो। मैले त्यतिखेर त्यो लेख्नुको अर्थ के हो भने स्वयं प्रचण्ड पथ मर्दैछ। यदि सोचिएन भने तपाईँले जसलाई गुट भन्नुभएको छ र जसलाई पार्टी भन्नुभएको छ त्यो पार्टी पनि पार्टी होइन, त्यो आफै गुट हो। किनभने त्यसले त्यत्रो माओवादी आन्दोलनलाई कतातिर लिएर जाने भन्ने बारेमा माओवादी आन्दोलन तपाईँहरू भयङ्कर ठुलो भ्रममा हुनुहुन्छ र तपाईँहरू फेरि पनि सत्ता कब्जा गर्ने, सत्ता कब्जा गर्ने, जुनसुकै आउँछ कसरी सत्ता कब्जा गर्ने भन्नेमा त्यो घुमिराखेको थियो के। यो शान्ति प्रक्रियापछि पनि नेकपा माओवादीको राजनीति भनेको सत्ता कब्जा गर्ने, मनमा विद्रोह के दिमागमा विद्रोह, मुखमा शान्ति जस्ता नाराहरू उहाँहरूले लगाइराख्नु भएको थियो। यसले यो सैद्धान्तिक कमजोरीले गर्दा, यो अस्पष्टताले गर्दाखेरि चाहिँ यो व्यवहारमा तमाम अन्तर्विरोधहरू देखिराखेका थिए। मैले त्यसलाई इङ्गित गरेर लेखेको थिएँ, कम्युनिस्ट पार्टी त्यो युगको जिम्मेवारी के हो भन्ने कुरा बुझ्न नसक्दा र त्यसलाई म पुरा गर्छु भनेर योजना बनाउन नसक्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू डुब्छन्। आज तपाईँले यो समाजको चरित्र जस्तो देख्नु भएको छ, अर्धसामन्ती अर्ध औपनिवेशिक भनेर विश्लेषण गर्नुभएको छ। अर्धसामन्ती र अर्धौपनिवेशिक मुलुकमा कम्युनिस्ट पार्टीले सत्ता कब्जा नगरेसम्म हुँदैन भन्ने माओत्सेतुङका त्यतिखेरका रचनाहरूबाट प्रभावित भएर तपाईँले त्यही नीति अगाडि सारिराख्नु भएको छ। तपाईँले यी नीति लिँदासम्म यो माओवादी आन्दोलन बाँच्दैन, यो मर्नेतर्फ जान्छ भन्ने मैले लेखेको थिएँ। आज फर्केर हेर्दा मैले त्यहाँदेखि नै भन्दै आएकै कुराहरूलाई भन्दैछु। त्यो मैले कैयन पटक उल्लेख गरेको छु। दुर्भाग्यले मैले भने भने अनुसार भइरहेको छ। फिनिक्स कम होइन, नार्सिससहरू धेरै, बाँच्ने कम, मर्ने प्रवृत्ति धेरै। समाजको सैद्धान्तिक विश्लेषण गरेर त्यसका आधारमा आजका कार्यभारहरू अझै तपाईँलाई ठोस रूपले भन्दाखेरि त्यतिखेर मैले त के भनेको थिएँ भने, ए कमरेड, तपाईँको सम्भवतः त्यही लेखेको छु कि छैन, 1 लाख तपाईँको जुन फुल टाइमर मान्छेहरू थिए उहाँहरूसँग, त्यसलाई तपाईँले अब सामाजिक आर्थिक रूपान्तरणको दिशामा लगाउनुहोस्, राष्ट्रिय पुँजीको दिशा विकासको दिशामा लगाउनुहोस्, सुशासनको दिशामा लगाउनुहोस्। यसो भयो भने यो समाज चाँडो परिवर्तन पनि हुन्छ, रूपान्तरण पनि हुन्छ र हामीले गरेको क्रान्ति साकार हुँदै जान्छ, होइन, यो कार्यान्वयन हुँदै जान्छ। यदि यो प्रक्रिया रोकियो भनेदेखि तपाईँहरू सङ्कटमा पर्नुहुन्छ, हाम्रो आन्दोलन सङ्कटमा पर्छ भन्ने कुरा लेखेको थिएँ। कम्युनिस्ट पार्टीहरूले अरू गरेको ठुलो के मतलब अरू कुरा होइन गल्ती गरेको, उनीहरूले आफ्नो समाजको आजको आवश्यकता के हो भन्ने कुरा बुझेनन्। 62-63 पछाडि हाम्रो समाजको एउटै एजेन्डा थियो, नारा थियो, सुशासन र रोजगारी। तर दुर्भाग्यले ती दुइटै छोडिए, त्यो बाहेक अरू थोक हुँदै गए, जसले गर्दाखेरि आज हामीले यो सङ्कट बेहोरिराखेका छौँ।
यहाँनिर नि जस्तो अब यो विचारको कुरा गर्दा, कम्युनिस्ट आन्दोलनको कुरा गर्दा म तपाईँलाई एउटा सुनाउँछु। गएको दसैँमा म घर गएको थिएँ। वर्षौँदेखि चाहिँ यो कम्युनिस्ट आन्दोलनमा लागेको मेरो एकजना आफन्त काकाले चाहिँ के भन्नु भने, यसपालि चाहिँ भतिज हर्क साम्पाङको पार्टी छ कि माटोमा है, भोट माटोमा, यो श्रम गर्न चाहिँ हर्क साम्पाङले सिकाए खास यो हो भनेको उसले चाहिँ मान्छेलाई जीवनसँग जोडे जस्तो लाग्यो कि। अनि मैले भने हुँदैन काका, यो विचार छैन के छैन भने, के को विचारको कुरो भनेको त्यो कम्युनिस्टको तपाईँहरूको विचार के छ भन्ने एकदमै गम्भीर प्रश्न उठायो होइन। एउटा त्यो छ। अब यहाँतिर सहरतिर आयो भने विचार सिचार यस्तै हो, हामीलाई चाहिँ सुशासन चाहियो, डेलिभरी चाहियो, यो विचारको चाहिँ के पनि काम छैन भन्ने खालको एकदम आँधीहुरी हावाहुरी चलेको छ। तपाईँहरूले खास गरी तपाईँले चाहिँ आज पनि विचारको कुरा गरिराख्नु भएको छ नि त। अनि यो सबै सुन्दा चाहिँ मलाई एकदमै एउटा यो 1989को चाहिँ को सम्झना आयो कि जति बेला फ्रान्सिस फुकुयामाले चाहिँ एउटा लेख लेख्नु भएको थियो, त्यो बेला सोभियतको विघटन र बर्लिनको पर्खाल ढलेपछि होला होइन, त्यो एउटा चाहिँ जर्नलमा इतिहासको अन्त्य, एन्ड अफ हिस्ट्री, त्यसबारे तपाईँ पुरै जानकार हुनुहुन्छ होइन। त्यो बेला उसको निष्कर्ष जुन त्योबाट चाहिँ उसले निष्कर्ष निकालेको थियो होइन, त्यो समयमा हाम्रो यो अहिले समय हामी आइपुगेको हो।
यस्तो छ, यसलाई चाहिँ मैले फुकुयामाले भन्दाखेरि पनि यसलाई अघि मैले भनेको ग्राम्सीले बढी हामीलाई गाइड गर्छन् होइन, अथवा हामीलाई बुझ्न सघाउँछन्। किनभने फुकुयामाले त पछि आफैले चाहिँ त त्यसलाई रिभाइज गरे, त्यो भएन, त्यो थिएन भने। त्यो पनि फेरि अब धेरैलाई चाहिँ यो कुरा थाहा नहुन सक्छ, उनी आफैले पनि लेखेका छन् पछाडि जस्तो लाग्छ मलाई चाहिँ। मार्क्सको एउटा चाहिँ इतिहासको अन्त्य होइन, परम्परागत समाजको इतिहासको अन्त्य भन्ने एउटा वाक्य छ। त्यसमा टेकेर मार्क्सले भनेको अन्त्य यही हो, सकियो अब मार्क्सले भने जसरी होइन, अर्को तरिकाले अन्त्य भयो भनेर चाहिँ हाम्रो फुकुयामाले चाहिँ त्यो लेखेका हुन्। तर फुकुयामाले भने जस्तो एन्ड अफ हिस्ट्री त भएन। उनले एन्ड अफ हिस्ट्री भनेको अब बजारले राज गर्छ, भोटले राज गर्छ, बजारले अर्थतन्त्र चलाउँछ, मान्छे, समाज, व्यक्ति यो सबै चाहिँ उसको मान्छे मान्छेका रूपमा, उसलाई सामाजिक प्राणीका रूपमा अब यही अर्थतन्त्रले चलाउँछ
अझ उदार लोकतन्त्र चाहिँ दुनियाँ जोड्ने अन्तिम
होइन। र भोट हाल्ने व्यवस्था जुन छ, उदार लोकतन्त्र भनेको भोट हालेर जित्ने भनेको हो होइन।
हो।
त्यसले चाहिँ अब यो दुईटा कुरा मात्रै अब बाँकी रहे संसारभरि। यो बजार अर्थतन्त्र बाँकी रह्यो, भोट हाल्ने प्रजातन्त्र बाँकी रह्यो, अरू सबै कुराको अन्त्य भयो, विचारधाराको पनि अन्त्य भयो। यस अर्थमा आजसम्म विचारका लागि लडिएको लडाइँको जुन इतिहास थियो त्यो इतिहासको अन्त्य भयो भन्ने यिनको निष्कर्ष हो। त्यस्तो भएन होइन। त्यो कतिखेर भन्दाखेरि चाहिँ उनले निर्विकल्प ठानेको त्यो उदार अर्थतन्त्र होइन, उदार प्रजातन्त्र त्यो अब निर्विवाद छ भन्ने त्यो जुन भाष्य थियो त्यो त इराक वारमै चाहिँ सकियो होइन, यो ट्विन टावरमा चाहिँ आक्रमणपछि सकियो। अझ 2008को अमेरिकी सङ्कटले त सबै कुरा हल्लाइदियो। त्यसले गर्दाखेरि चाहिँ फुकुयामाले जुन भनेका थिए त्यो रहेन, भएन। त्यही हिसाबले यदि यसैलाई फुकुयामाले यसो भनेको थिए इन्ड अफ हिस्ट्री भनेर, अब विचारधाराको कुरा सकियो भनेर भन्दैछन्। आज चाहिँ त्यसको माहौल, यो शैतानको समय जुन छ, हामीले भनेको शैतानको समय, यो शैतानको समयमा सबभन्दा ठुलो प्रभावकारी एउटा वैचारिक त्यो एउटा भाष्य भन्नुहोस्, त्यो भाष्य चाहिँ यो स्थापित भएको छ। यो साँचो हो, तर यो फोका मात्रै हो, यो फुट्नेवाला छ। किनभने लोकतन्त्रको कुरा गर्दाखेरि हामी कहाँ विश्वव्यापी र यहीँ पनि जुन लोकतन्त्रलाई लोकतन्त्र भन्यौँ हामीले, भोट दिएपछि हुन्छ भन्यौँ। तपाईँले तपाईँका असन्तुष्टि छन् भने व्यक्त गर्नुहुन्छ, त्यो व्यक्त भएका असन्तुष्टिहरू धेरै समाजको धेरै ठुलो सङ्ख्यालाई त्यसले प्रभावित पार्यो भने त्यसलाई राजनीतिक पार्टीहरूले लिन्छन् र राजनीतिक पार्टीहरूले त्यसअनुसारको नीतिहरू बनाउँछन् र समाजको अन्तर्विरोध सकिन्छ, समाधान हुँदै जान्छ। यसरी चाहिँ नयाँ नयाँ अन्तर्विरोध निक्लँदै जान्छन्, पार्टीहरूले उठाउँदै जान्छन् र त्यसलाई चाहिँ नीति बनाउँछन्, सरकारले लागू गर्छ र अनि समाजको अन्तर्विरोधहरू, टेन्सनहरू समाधान हुन्छन् भन्ने व्याख्या चाहिँ हाम्रो लोकतन्त्रको व्याख्या हो। तपाईँ अस्ति हेर्नु त, त्यो 23 र 24 गते के भयो? लोकतन्त्र कहाँ गयो? हाम्रा पार्टी कहाँ गए? पार्टी आफ्नै पार्टी थिए, ती मतदाताका ले जहाँ मतदान गरे ती मतदान गरिएका पार्टी तिनकै पार्टी हुन्थे भनेदेखि त्यो विध्वंस हुन्थ्यो।
देशभरि तिनका घर जलेका छन्, तिनका नेताका घर जलेका छन्, एकजना मान्छे बाटोमा खडा भएको छैन। यसको अर्थ के हो भने पार्टीहरूले प्रतिनिधित्व गरेनन्, पार्टीहरूले जनताको प्रतिनिधित्व गरेनन् वा नागरिकले आफै सडकमा निक्लिएर आफ्नो समस्या समाधान गर्ने प्रयत्न गर्न थाल्यो भन्नुको अर्थ यसमा षड्यन्त्र पनि होला, अनेक अनेक कुराहरू होलान्, तर षड्यन्त्रले लोकतन्त्रलाई केही मुठीभर षड्यन्त्रकारीले बसेर लोकतन्त्रलाई त्यो तबाह गर्न सक्छन्। मैले त सम्प्रभुता भन्ने गरेको छु, सम्प्रभुताको त्यो बेहाल बनाउन सक्छन् भने तपाईँले गरेको पार्टी पोलिटिक्स, उदार लोकतन्त्र, प्रजातन्त्र के हो, कहाँ छ त्यसको जराजुरी, कहाँ छन् त्यसको आधार के हो? त्यसर्थ यो आँखाबाट हेर्नुहुन्छ भने, अहिले नयाँ भनिएकाहरूलाई जसरी बात चाहिँदैन भनेर भनेका छन्, त्यो भाष्य बनेको छ। यसले धेरै नराम्रो ठक्कर खानेवाला छ आगामी दिनमा। जसरी हिजो इन्ड अफ हिस्ट्री भनेर पश्चिमाहरूले सोचेका थिए र एक दशक नबित्दै तिनको त्यो बबल फुट्यो, त्यो फोका फुट्यो, हामी कहाँ पनि त्यो फुट्नेवाला छ। रह्यो तपाईँले भन्नुभएको किन यस्तो भयो भन्ने कुरा नै हाम्रो लागि बढी महत्त्वपूर्ण छ। यो छ, हामीले देखिरहेका छौँ किन यस्तो भयो भन्दा हामी राजनीतिक पार्टीहरू, यिनका नेताहरू, हामी भन्नुको अर्थ हाम्रो नेताहरूले भने एक थोक विचारको कुरा गरे, तर व्यवहारमा के गरे भन्दा कमाउने कुरा गरे, आफ्नो गुट बलियो बनाउने कुरा गरे, गुट बलियो बनाएर चाहिँ समाजलाई कब्जा गर्ने कुरा गरे, समाजलाई कब्जा गरेर आफ्नो कब्जा गरिएको त्यो जनमत, त्यो भोट अनुसारको माथि सत्तामा भागीदारीको खेल खेले। यो गर्ने एक थोक, बोल्ने एक थोक, यसले गर्दा समाज अल्मलियो। यो भएर समाजले यस्तो पनि विचार हुन्छ, विचारै यही हो भने त विचार त खराब हो भन्ने तपाईँले जुन दसैँमा गएर भेटेको चाहिँ जो आफन्त हुनुहुन्थ्यो उहाँले के देख्नुभयो भने अरे भाइ विचार भनेको त समाजवाद, समाजवाद भनेको के रहेछ भन्दा घुस खाने रहेछ, गुट बनाउने रहेछ, खुट्टा तानातान गर्ने रहेछ, कचिङ्गल गर्ने रहेछ, बलियोले सानोलाई हेप्ने रहेछ, पार्टीभित्र पनि कोही बोल्यो भनेदेखि त्यसलाई निष्कासित गरिदिने रहेछ, कारवाही गरिदिने रहेछ, अनि आफ्ना मात्र मान्छेहरूलाई चाहिँ टिकट दिने रहेछ, ती टिकट दिएका मान्छेहरूलाई लगेर चाहिँ आफूले भने भने अनुसारको कानुन बनाउने कुरा रहेछ, त्यो कानुन पनि बिचौलियाहरूले जस्तो जस्तो भन्छन् त्यसरी चाहिँ बनाउने कुरा रहेछ। यसरी गुट बलियो बनाउने, यसरी पार्टी कब्जा गर्ने, समाज कब्जा गर्ने र राज्य कब्जा गर्ने कुरा रहेछ भन्ने व्यवहारमा यस्तो देखियो भन्दाखेरि चाहिँ बडा आदर्शका कुरा देखिए। यसले गर्दा यो अलमलको कारणले गर्दाखेरि जनताले अहिले प्रतिक्रिया गरेको हो, यसमा भयङ्कर ठुलो रिएक्सन गरेको हो।